ल प्रश्न नम्बर 51 मा जाउँ। प्रश्न नम्बर 51 ले चाहिँ के भनेको छ भन्दाखेरि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। ल हेर्नु त, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? Option number A Bangkok Thailand, option number B Jakarta Indonesia, option number C Manila Philippines र option number D Kuala Lumpur Malaysia भनेको छ है। यसको सही आन्सर दिनु त, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर दिनु। यसको राइट आन्सर भनेको चाहिँ बैंकक कहाँ हुन्छ? यसको सही आन्सर चाहिँ बैंकक थाइल्यान्ड हुन्छ कि, त्यस्तै गरेर जाकर्ता इन्डोनेसिया हुन्छ कि, मनिला फिलिपिन्स हुन्छ कि, कुआलालम्पुर मलेसिया हुन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ इन्डोनेसियाको जाकर्तामा रहेको छ है, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको प्रधान कार्यालय। ल त्यसै प्रश्न नम्बर 52 मा जाउँ। प्रश्न नम्बर 52 ले के भनेको छ? दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्ट शब्दको सर्वप्रथम प्रयोग कसले गरेका हुन् भनेको छ। ल हेर्नु त, दिगो विकास सस्टेनेबल डेभलपमेन्ट शब्दको सर्वप्रथम प्रयोग कसले गरेका हुन् त? Option number A doctor Gro Harlem Brundtland, option number B Antonio Guterres, option number C Maurice Strong र option number D Ban Ki Moon भनेको छ। यसको सही आन्सर दिनु त, दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्ट सर्वप्रथम प्रथम प्रयोग चाहिँ कसले गरेका हुन् त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर कुन हुन्छ त? Option number A doctor Gro Harlem ब्रुन्टल्यान्डले गरेका हुन् है। कहिले गरेका थिए? सन् 1983 मा गरेका थिए है। ब्रुन्टल्यान्ड आयोग कमिसनमा यिनले चाहिँ के गरेका थिए? ब्रुन्टल्यान्ड आयोग गठन गर्दा सन् 1983 मा चाहिँ सस्टेनेबल डेभलपमेन्टको शब्द सर्वप्रथम प्रयोग गरेका थिए है। ल ल्याथ्री साटी भाइरस वैज्ञानिक नाम भएको वनस्पति कुन हो भनेको छ। ल हेर्नु त, अप्सन नम्बर ए रहर, अप्सन नम्बर बी खेसरी, option number C मास र अप्सन नम्बर डी मुगी भनेको छ है। यसको सही आन्सर दिनु। यसको ल्याथ्रस रेटिभस के को प्रजाति हो भनेको छ। वैज्ञानिक नाम भएको वनस्पति चाहिँ कुन हो त भनेको छ। यसको सही आन्सर भनेको चाहिँ खेसरी है, खेसरी चाहिँ रहेको छ। ल त्यसै प्रश्न नम्बर 54 मा जाउँ। प्रश्न नम्बर 54 ले के भनेको छ? ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ। ल हेर्नु त, ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ त? Option number A barometer, option number B audiometer, option number C altimeter र अप्सन नम्बर डी हाइड्रोमिटर। ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही आन्सर भनेको चाहिँ अडियोमिटर है, अडियोमिटर भनिन्छ। ल त्यसै प्रश्न नम्बर 55 मा जाउँ। प्रश्न नम्बर 55 ले के भनेको छ? नेपालको स्वास्थ्य क्षेत्र मुख्यतः केमा आधारित रहेको छ भनेको छ। ल हेर्नु त, नेपालको स्वास्थ्य क्षेत्र मुख्यतः केमा आधारित रहेको छ त? Option number A secondary health सर्भिसमा, option number B primary health सर्भिसमा, option number C tertiary health सर्भिसमा र option number D specialise health सर्भिसमा। कुन सर्भिसमा आधारित छ त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर दिनु। नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित रहेको छ त? यसको सही आन्सर भनेको चाहिँ प्राइमरी हेल्थ सर्भिसमा आधारित रहेको छ है। नेपालको स्वास्थ्य क्षेत्र मुख्यतः चाहिँ प्राइमरी हेल्थ सर्भिसमा चाहिँ आधारित रहेको छ। ल प्रश्न नम्बर 56 मा जाउँ। प्रश्न नम्बर 56 ले के भनेको छ? नेपालको सन्दर्भमा खोल्साको सुन भनेर केलाई चिनिन्छ त? ल हेर्नु त, नेपालको सन्दर्भमा खोल्साको सुन भनेर केलाई चिनिन्छ? अप्सन नम्बर ए अदुवा, अप्सन नम्बर बी अलैँची, अप्सन नम्बर सी चिया र अप्सन नम्बर डी कफी। यसको सही आन्सर दिनु त। नेपालको सन्दर्भमा खोल्साको सुन भनेर चाहिँ तलका मध्ये कुनलाई चिनिन्छ त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको ल 5 सेकेन्डभित्रमा चाहिँ यसको राइट आन्सर दिनु त। खोल्साको सुन भनेर चाहिँ कुन केसलाई चिनिन्छ? अदुवा, अलैँची, चिया र कफी भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अलैँची है। नेपालको सन्दर्भमा चाहिँ खोल्साको सुन भनेर चाहिँ अलैँचीलाई चिनिन्छ। ल तपाईँले चाहिँ भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिएर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब फलो गर्नुहोला है। डेली भिडियोहरू आउँछन्, त्यो भिडियो हेर्न नछुटाउनु होला। त्यसको कारणले गर्दा चाहिँ च्यानललाई फलो र सब्सक्राइब चाहिँ गर्नुहोला है। ल मगर भाषामा भाषाका सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ त? हेर्नु त, option number A Jitbahadur Thami, option number B Rekhbahadur Thapa Magar, option number C Gorebahadur Khapungi र अप्सन नम्बर डी श्रावण मुकारुङ भनेको छ। यसको सही आन्सर दिनु कुन सही हुन्छ? मगर भाषाका सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? मगर भाषाका सर्वश्रेष्ठ कवि भनेर चाहिँ कसलाई चिनिन्छ? रेखबहादुर थापा मगर है, रेखबहादुर थापा मगरलाई चिनिन्छ है। ल, त्यस्तै यो प्रश्न नम्बर 58मा जाउँ। प्रश्न नम्बर 58ले के भनेको छ? सर्वप्रथम चार वेदलाई अङ्ग्रेजी भाषामा अनुवादन गर्ने व्यक्ति को हुन् भनेको छ। ल हेर्नु त, सर्वप्रथम चार वेदलाई कहाँ गयो? ल हेर्नु है, ल सरी त्यो मिस्टेक भएछ। ल सर्वप्रथम चार वेदलाई अङ्ग्रेजी भाषामा अनुवादन गर्ने व्यक्ति को हुन् भनेको छ। Option number A William Jones, option number B Max Muller, option number C John Marshall र अप्सन नम्बर डी एल वासम भनेको छ। यसको सही आन्सर दिनु त, यसको सही आन्सर कुन हुन्छ? सर्वप्रथम चार वेदलाई अङ्ग्रेजी भाषामा अनुवादन गर्ने व्यक्ति को हुन् भनेको छ। यसको सही आन्सर भनेको चाहिँ म्याक्स मुलर हुन्छ है। ल, यसको सही आन्सर भनेको चाहिँ म्याक्स मुलर। ल, त्यस्तै गरेर प्रश्न नम्बर 59मा जाउँ। प्रश्न नम्बर 59ले के भनेको छ? दक्षिण एसियाली फुटबल महासङ्घ साफको स्थापना कहिले भएको हो भनेको छ। ल हेर्नु त, दक्षिण एसियाली फुटबल महासङ्घ साफको स्थापना कहिले भएको थियो त? अप्सन नम्बर ए सन् 1985, अप्सन नम्बर बी सन् 1993, अप्सन नम्बर सी सन् 1997 र अप्सन नम्बर डी सन् 2000 भनेको छ। यसको सही आन्सर दिनु, दक्षिण एसियाली फुटबल महासङ्घ साफको स्थापना कहिले भएको त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? 59को प्रश्न नम्बर कुन सही आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ सन् 1993मा चाहिँ साफको स्थापना भएको थियो है। दक्षिण एसियाली फुटबल महासङ्घ साफको स्थापना भनेको चाहिँ सन् 1993मा भएको थियो। ल, प्रश्न नम्बर 60मा जाउँ। प्रश्न नम्बर 60ले के भनेको छ? अमेरिकाको नेतृत्वमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले गरिएको थियो भनेको छ। ल हेर्नु त, अमेरिकाको नेतृत्वमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले गरिएको थियो त? अप्सन नम्बर ए सन् 1945 अप्रिलको 4, अप्सन नम्बर बी सन् 1949 अप्रिलको 4, अप्सन नम्बर सी सन् 1955 अप्रिल 4 र अप्सन नम्बर डी सन् 1961 अप्रिल 4 भनेको छ। यसको सही आन्सर दिनु, नेटोको स्थापना कहिले भएको त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर दिनु त, कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? 1949 अप्रिलको 4 है। अप्सन नम्बर बी चाहिँ 1949 अप्रिलको 4मा चाहिँ अमेरिकाको नेतृत्वमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना गरिएको हो। ल, त्यसै प्रश्न नम्बर 61मा जाउँ। प्रश्न नम्बर 61ले के भनेको छ? प्रकृतिको कुचिकार को नामले प्रख्यात चरा कुन हो भनेको छ। ल हेर्नु त, प्रकृतिको कुचिकारको नामले प्रख्यात चरा कुन हो त? अप्सन नम्बर ए काग, अप्सन नम्बर बी गिद्ध, अप्सन नम्बर सी डाँफे र अप्सन नम्बर डी चिल भनेको छ है। ल, यसको सही आन्सर दिनु त, प्रकृतिको कुचिकारको नामले प्रख्यात चरा कुन हो त? अप्सन नम्बर एबिसिडी मध्ये चाहिँ कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी गिद्ध है। गिद्ध चाहिँ प्रकृतिको कुचिकार भनेर चाहिँ गिद्धलाई चिनिन्छ। ल, त्यसै प्रश्न नम्बर 62मा जाउँ। प्रश्न नम्बर 62ले के भनेको छ? बृहस्पति ग्रहका उपग्रहहरू सर्वप्रथम कसले पत्ता लगाएका थिए भनेको छ। ल हेर्नु त, बृहस्पति ग्रहका उपग्रहहरू सर्वप्रथम कसले पत्ता लगाएका थिए? Option number A Nicholas Copernicus, option number B Galileo Galilei, option number C Johannes Kepler, option number D Sir Isaac Newton भनेको छ। यसको सही आन्सर दिनु, बृहस्पति ग्रहका उपग्रहहरू सर्वप्रथम कसले पत्ता लगाएका हुन् त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका थिए है, बृहस्पति ग्रहका सर्वप्रथम उपग्रहहरू चाहिँ। ल, त्यसै प्रश्न नम्बर 63मा जाउँ। प्रश्न नम्बर 63ले के भनेको छ? हाल नेपालमा प्रचलनमा रहेको रोजगारीको हक सम्बन्धी ऐन कहिले बनेको हो भनेको छ। ल हेर्नु त, हाल नेपालमा प्रचलनमा रहेको रोजगारीको हक सम्बन्धी ऐन कहिले बनेको त? अप्सन नम्बर ए विक्रम सम्वत 2072 सालमा, अप्सन नम्बर बी विक्रम सम्वत 2075 सालमा, अप्सन नम्बर सी विक्रम सम्वत 2078 सालमा र अप्सन नम्बर डी विक्रम सम्वत 2080 सालमा भनेको छ। यसको सही आन्सर दिनु, हाल नेपालमा प्रचलनमा रहेको रोजगारीको हक सम्बन्धी ऐन 2000 कहिले बनेको त? अप्सन नम्बर एबिसिडी मध्ये कुन राइट आन्सर हुन्छ? रोजगारीको ऐन कहिले बनेको? विक्रम सम्वत 2075 सालमा बनेको थियो है। विक्रम सम्वत 2075 सालमा बनेको थियो। ल, प्रश्न नम्बर 64मा जाउँ। नेपालमा 1000 रुपैयाँको नोट कहिले पहिलो पटक प्रकाशन गरिएको थियो भनेको छ। यसको सही आन्सर दिनु त, नेपालमा 1000 रुपैयाँको नोट कहिले पहिलो पटक प्रकाशन गरिएको थियो? अप्सन नम्बर ए विक्रम सम्वत वैशाखको 14 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2026 वैशाखको 14 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2036 वैशाखको 14 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2046 वैशाखको 14 गते भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर कुन हुन्छ? नेपालमा 1000 रुपियाँको नोट कहिले पहिलो पटक प्रकाशन गरिएको थियो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कहिले गरेको? विक्रम सम्वत 2026 वैशाखको 14 गते गरेको थियो है। पहिलो पटक चाहिँ 2026 वैशाखको 14 गते गरेको हो। ल, त्यस्तो गरेर प्रश्न नम्बर 65मा जाउँ। नेपाल 65मा चाहिँ के भनेको छ? नेपाल प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको हो त? ल हेर्नु त, प्रश्न नम्बर 65ले के भनेको छ? नेपाल प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2021 सालमा, अप्सन नम्बर बी विक्रम सम्वत 2031 सालमा, अप्सन नम्बर सी विक्रम सम्वत 2041 सालमा र अप्सन नम्बर डी विक्रम सम्वत 2051 सालमा भनेको छ। यसको सही आन्सर दिनु। नेपाल प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ विक्रम सम्वत 2031 सालमा चाहिँ स्थापना भएको है। ल, तपाईँहरू चाहिँ भिडियो कस्तो लाग्छ है, त्यो कस्तो लाग्दैछ हेरेर है, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु र कस्तो टाइपबाट भिडियो बनाएर चाहिँ तपाईँलाई हाल्दा अझ बुझ्न सजिलो हुन्छ त्यस्तै टाइपमा भन्नुहोला, कमेन्ट गर्नुहोला। म त्यही अनुसार चाहिँ भिडियो गराउनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फलो गर्नुहोला र च्यानलमा सब्सक्राइब गरिदिनु होला है। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर राख्नुहोला, त्यो तपाईँलाई दैनिक भिडियोहरू आउँछन् है। ल, प्रश्न नम्बर 66मा जाउँ। मदन पुरस्कार प्राप्त चर्चित उपन्यास दामिनी भिरका लेखक को हुन् भनेको छ। हेर्नु त, मदन पुरस्कार प्राप्त चर्चित उपन्यास दामिनी भिरका लेखक को हुन् भनेको छ। Option number A Buddhisagar, option number B Rajan Mukarung, option number C Amar Neupane र अप्सन नम्बर डी नयनराज पाण्डे भनेको छ। यसको सही आन्सर दिनु, कुन सही हुन्छ? यसको सही आन्सर कुन हुन्छ? दामिनी भिरका लेखक को हुन् भनेको छ। अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर बी राजन मुकारुङ है। ल, त्यसरी प्रश्न नम्बर 67मा जाउँ। प्रश्न नम्बर 67ले के भनेको छ? मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन् भनेको छ। ल हेर्नु त, मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन् त? Option number A Nutan Shrestha, option number B Samarpan Karki, option number C Akshay Raimajhi र अप्सन नम्बर डी सन्दीप पोखरेल भनेको छ। यसको सही आन्सर दिनु। मिस्टर नेपाल 2023 को उपाधि कसले प्राप्त गरेका हुन्? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर समर्पण कार्की है। अप्सन नम्बर बी समर्पण कार्कीले चाहिँ प्राप्त गरेका थिए। ल, त्यसै प्रश्न नम्बर 68मा जाउँ। घाँटु नाच मुख्यतः कुन कुन जातिमा प्रचलित नाच हो भनेको छ। ल हेर्नु त, घाँटु नाच मुख्यतः कुन कुन जातिमा प्रचलित नाच हो त? अप्सन नम्बर ए थारू र राजवंशी, अप्सन नम्बर बी गुरुङ र मगर, अप्सन नम्बर सी राई र लिम्बू र अप्सन नम्बर डी तामाङ र शेर्पा भनेको छ। यसको सही आन्सर दिनु त। घाँटु नाच मुख्यतः कुन कुन जातिमा प्रचलित नाच हो त? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ गुरुङ र मगर जातिमा चाहिँ प्रचलित नाच चाहिँ घाँटु नाच हो है। ल, त्यसै प्रश्न नम्बर 69मा जाउँ। प्रश्न नम्बर 69ले के भनेको छ? नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि कहिलेदेखि पूर्ण रूपमा लागू भएको थियो भनेको छ। ल हेर्नु त, नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि कहिलेदेखि पूर्ण रूपमा लागू भएको थियो? अप्सन नम्बर ए सन् 1815 डिसेम्बर 2, अप्सन नम्बर बी सन् 1816 मार्च 4, अप्सन नम्बर सी सन् 1816 डिसेम्बर 8 र अप्सन नम्बर डी सन् 1817 मार्च 4 भनेको छ। यसको सही आन्सर कुन हुन्छ त? नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि कहिलेदेखि पूर्ण रूपमा लागू भएको? सन् 1816 मार्च 4 मा चाहिँ पहिलेदेखि लागू भएको थियो है। ल, हस्ताक्षर मिति चाहिँ कहिले भएको थियो? 1816 मार्च 3 मा चाहिँ हस्ताक्षर भएको, 1816 मार्च 4 बाट लागू भएको थियो। ल, प्रश्न नम्बर 70मा जाउँ। नवजात बालकको सालनाल काट्ने चलन कुन राजाले चलाएका हुन् भनेको छ। ल हेर्नु त, नवजात बालकको सालनाल काट्ने चलन कुन राजाले चलाएका हुन् त? Option number A Mandev, option number B Anshuvarma, option number C Gudakamadev र अप्सन नम्बर डी प्रताप मल्ल। नवजात बालकको सालनाल काट्ने चलन कुन राजाले चलाएका हुन् त? अप्सन नम्बर ए बी सी डी मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी अंशुवर्माले चलाएका थिए है। अंशुवर्माले चाहिँ चलाएका हुन्। नवजात बालकको सालनाल काट्ने चलन चाहिँ अंशुवर्माले चलाएका थिए। ल, प्रश्न नम्बर 71मा जाउँ। र अर्थात् रिसर्च एन्ड एनालाइसिस विङ कुन देशको प्रमुख जासुसी संस्था हो भनेको छ। ल हेर्नु त, र चाहिँ कुन देशको प्रमुख जासुसी संस्था हो भनेको छ। Option number A Pakistan, option number B Bharat, option number C America र अप्सन नम्बर डी इजरायल। यसको सही आन्सर दिनु त, र कुन देशको जासुसी संस्था हो? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी भारत है। र चाहिँ कुन देशको प्रमुख जासुसी संस्था रहेछ? भारत चाहिँ प्रमुख जासुसी संस्था हो। ल प्रश्न नम्बर 72मा जाउँ। प्रश्न नम्बर 72ले के भनेको छ? पर्यटकीय क्षेत्र अर्थात् शान्ति बगैँचा नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। ल हेर्नु त, पर्यटकीय क्षेत्र शान्ति बगैँचा नेपालको कुन जिल्लामा पर्दछ? Option number A Gulmi, option number B Arghakhanchi, option number C Palpa र अप्सन नम्बर डी प्युठान भनेको छ। यसको सही आन्सर दिनु। पर्यटकीय क्षेत्र शान्ति बगैँचा नेपालको कुन जिल्लामा पर्दछ? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी अर्घाखाँची जिल्लामा चाहिँ शान्ति बगैँचा पर्दछ है। ल त्यसै प्रश्न नम्बर 73मा जाउँ। साइबेरियामा रहेको विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति रहेको छ त? ल हेर्नु त, साइबेरियामा रहेको विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति रहेको छ? Option number A 1432 metre, option number B 1642 metre, option number C 1842 metre, option number D 2000 metre भनेको छ। यसको सही आन्सर दिनु त, साइबेरियामा रहेको विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति रहेको छ त? यसको सही आन्सर दिनु। अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर बी 1642 मिटर सही आन्सर हुन्छ है। साइबेरियामा रहेको विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति छ? 1642 मिटर रहेको छ है। 1642 मिटर रहेको छ। ल 1642 मिटर रहेको छ। ल अर्को जाउँ, अन्तरिक्षमा रहेको सबैभन्दा ठुलो तारामण्डल कुन हो भनेको छ। ल हेर्नु त, प्रश्न नम्बर 74ले के भनेको छ भन्दाखेरि अन्तरिक्षमा रहेको सबैभन्दा ठुलो तारामण्डल कुन हो भनेको छ। Option number A Ursa Major, option number B Hydra तारामण्डल, अप्सन नम्बर सी ओरायन र अप्सन नम्बर डी सजिटेरियस भनेको छ। यसको सही आन्सर दिनु त, अन्तरिक्षमा रहेको सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो त? अप्सन नम्बर ABCD मध्ये कुन राइट आन्सर हुन्छ? यसको सही आन्सर भनेको चाहिँ हाइड्रा तारामण्डल है। अन्तरिक्षमा रहेको सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ हाइड्रा तारामण्डल हो। ल आजको अन्तिम प्रश्न, विश्व शान्ति सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही आन्सर दिनु। विश्व शान्ति सूचकाङ्क अर्थात् ग्लोबल पिस इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। विश्व शान्ति सूचकाङ्क ग्लोबल पिस इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। अप्सन नम्बर ए BCD मध्ये भन्दा पनि यसको सही आन्सर भनेको चाहिँ 111औँ स्थानमा पर्दछ है। नेपाल चाहिँ 111औँ स्थानमा, यो आन्सर चाहिँ गलत रहेको छ। ल।